एनसेल सिमलाई ई सिम बनाउनको लागि हामीले सबभन्दा पहिला एनसेल एप्समा जानुपर्ने हुन्छ। एनसेल एप्समा जानुहोला। त्यसपछि त्यहाँ गइसकेपछि हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब हामी चाहिँ माथितिर स्क्रोल गर्छौँ। त्यसपछि माथितिर स्क्रोल गर्दै गर्दा हामीले अब एलो गर्नुपर्ने हुन्छ। हामी एलो गर्छौँ। त्यसपछि हाम्रो चाहिँ तल अब यहाँ ई सिम छ नि, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ छ यहाँ स्टार्ट now. अब त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्ट नाउमा क्लिक गरिसकेपछि हाम्रो चाहिँ एक नम्बरमा हेर्नु होला, "I would like to convert my SIM to eSIM and I authorize to pay the applicable charge of Rs 100 from my SIM balance." त्यसपछि यहाँ यस गरिदिनुपर्छ। त्यसपछि दुई नम्बरमा भनिराखेको छ कि "Is the SIM card with you and active state?" यो पनि रेड स्टार छ, यो पनि यस गरिदिनु होला। यस गरिसकेपछि अब हामी चाहिँ तल जान्छौँ। के के छ तल, अब के के गर्नुपर्ने छ, त्यो चाहिँ अगाडि बढ्छौँ। त्यसपछि तिन नम्बरमा हेर्नु होला, मोबाइल नम्बर फर ई सिम। अब एउटा मोबाइल नम्बर राख्नु होला एनसेलको। त्यसपछि मोबाइल नम्बर राखिसकेपछि हाम्रो चार नम्बरमा हेर्नु होला। चार नम्बरमा छ अल्टरनेटिभ मोबाइल नम्बर। अब चार नम्बरमा अल्टरनेटिभ मोबाइल नम्बर भन्नाले एउटा मोबाइल नम्बर राख्नु होला यहाँ। त्यसपछि पाँच नम्बरमा छ document number given during SIM purchase। SIM किन्दाको जुन डकुमेन्ट दिनुहुन्छ नि, त्यसको नम्बर, मतलब नागरिकताको नम्बर राख्नु होला यहाँ। त्यसपछि सिक्समा "Are you in Nepal?" Yes गर्नु होला। त्यसपछि सात नम्बर छ युजर इमेल एड्रेस। यहाँ चाहिँ इमेल एड्रेस एउटा राख्नु होला। इमेल एड्रेस राखिसकेपछि अब हामी चाहिँ नेक्स्टमा क्लिक गर्छौँ। त्यसपछि यहाँ भनिराखेको छ, "Thank you for your response as the eSIM replacement charge is a 100, kindly submit" गर्छौँ। तपाईँहरू पनि सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि अब हाम्रो चाहिँ एनसेल सेन्टरबाट केही दिनमा नै कल आउँछ र भन्छ, तपाईँले ई सिम गर्न चाहनुभएको छ भनेर सोध्छ। मलाई पनि सोधेको हो र मैले भने यस। त्यसपछि पछिको प्रोसेस त्यहाँबाट सुरु हुन्छ।